आर्थिक वर्ष 2070-71मा 5 अर्ब 60 करोडको तयारी पोशाक निर्यात भएकोमा आर्थिक वर्ष 2074-75मा नेपालबाट 5 अर्ब 97 करोडको तयारी पोशाक निर्यात भएको नेपाल व्यापार तथा प्रवर्धन केन्द्रको तथ्याङ्क छ। 5 वर्षको अवधिमा निर्यातको अवस्था प्रत्येक वर्ष घटबढ भएको देखिएको छ। तयारी पोशाकको निर्यात आर्थिक वर्ष 2070-71को तुलनामा 31 करोड घट्दै आर्थिक वर्ष 2071-72मा 5 अर्ब 28 करोडमा सीमित भएको थियो। आर्थिक वर्ष 2072-73मा भने 59 करोड बढेर 5 अर्ब 88 करोडको निर्यात भएको थियो। यस्तै आर्थिक वर्ष 2072-73को तुलनामा आर्थिक वर्ष 73-74मा 58 करोड घटेर 5 अर्ब 30 करोडको भएको थियो। आर्थिक वर्ष 74-75मा भने 69 करोड बढेर 15 अर्ब 97 करोडको निर्यात भएको थियो, जुन नेपालबाट यो अवधिमा भएको कुल निर्यातको 7.3% हो। 5 वर्ष अघि यसको हिस्सा 6.1% थियो। नेपालको कुल निर्यातमा तयारी पोशाकले आर्थिक वर्ष 2071-72मा 6.1, 2072-73मा 8.3, 2073-74मा 7.3% ओगटेको थियो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 2 अर्ब 21 करोडको नेपाली तयारी पोशाक निर्यात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 8.21% बढी हो। गत आर्थिक वर्षको 4 महिनामा 2 अर्ब 4 करोड 23 लाखको निर्यात भएको संघले जानकारी दिएको छ। सन् 2001-2मा 38 करोड 46 लाख अमेरिकी डलर बराबरको तयारी पोशाक निर्यात भएको थियो। तर अमेरिकाले 2005देखि कोटा प्रणाली खारेज गरेपछि नेपाली पोशाक कम्पनीले विदेशी कम्पनीसँग प्रतिस्पर्धा गर्न सकेनन्। नेपाल भूपरिवेष्टित राष्ट्र भएकोले नेपाली उत्पादन महँगो हुने गरेको हो। कच्चा पदार्थदेखि बन्दरगाह र बाटो समेत विदेशी प्रयोग गर्नुपर्ने कारण विदेशी कम्पनीसँग नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको बुझाइ छ। आगामी दिन आन्तरिक उत्पादन बढाउँदै अमेरिकाले 2072को भूकम्पपछि दिएको भन्सार छुटको फाइदा लिन सक्नुपर्ने हुन्छ। नेपाली रुपैयाँको तुलनामा अमेरिकी डलर मजबुत हुँदा त्यसको सकारात्मक प्रभाव निर्यातमा देखिएको छ।